इन्भेस्टमेन्टको लागि टप 5 कमर्सियल बैंक कुन कुन हुन सक्छन् त? तपाईँलाई थाहा छ, मैले हिजो अस्ति विकली डेली नेप्सेको एनालिसिस गर्दाखेरि चाहिँ टेक्निकल्ली नेप्से केही समय बुल जाला कि जस्तो छ र यो बुल कति जान्छ भन्ने कुरा चाहिँ मैले भनेको छु। हामीले 2700 2800 हेर्दै हेर्दै 3000 कट्ने पनि सम्भावना चाहिँ रहन्छ र मैले चाहिँ टेक्निकल्ली मात्रै कुरा गरेको। अब यता फन्डामेन्टल्ली निर्वाचनको कुरा, देशको समग्र शान्ति अर्थव्यवस्था एउटा पार्ट भए टेक्निकल्ली हेर्दा र यदि मार्केट बुल नै जाने हो भने अवश्य पनि कमर्सियल ब्याङ्क मजाले नबढिकन मार्केट बुल जान सक्दैन, किनकि त्यसमा चाहिँ कमर्सियल ब्याङ्कमा ठुलो भार छ। र अर्को कुरा चाहिँ के हो भने कमर्सियल ब्याङ्क प्लेयरले अथवा अपरेटरले चलाउन गाह्रो छ, किनभने क्यापिटल हाई छ। भनेपछि कमर्सियल ब्याङ्क कसले किन्छ, कसले चलाउँछ त भन्दाखेरि जो लङ टर्म इन्भेस्टमेन्टलाई हेर्छन् र बिग मनीहरू पनि प्ले गर्ने, बिग मनी भन्दा पनि अलिकति फन्डामेन्टलको हिसाबले गर्ने, जस्तो म्युचुअल फन्डहरू भए अथवा अरू इन्स्टिट्युसनल बायरहरू जो चाहिँ कमर्सियल ब्याङ्क किन्छन् उनीहरूले नै बढाउने हो। र हामी रिटेलरले पनि इन्भेस्टमेन्ट कम क्यापिटल गेनको लागि कम रिस्क ठिक्क खालको अथवा एभरेज खालको गेन दिने सेक्टर हेर्दा चाहिँ कमर्सियल ब्याङ्क नै हुन्छ। त्यसो भएपछि मैले अहिले के गरेको छु त भन्दाखेरि कमर्सियल ब्याङ्कको 5 वर्षको डिभिडेन्ड हिस्ट्री लिएर आएको छु, 19वटै कमर्सियल ब्याङ्कको, र त्यसको आधारमा चाहिँ हामी ऱ्याङ्किङ गरौँ ब्याङ्कहरूलाई 1 2 3 4 5 गरेर, अनि हाम्रो प्रायोरिटी अनुसार हामी लगानी गर्छौँ। र त्यो सुरु गर्नुभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र मैले खासै भन्दिनँ, तर भन्नुपर्छ भनिएको रहेछ रिसर्चमा। त्यो भनेको के भने यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ र मन पनि पर्दैछ भने लाइक, सेयर, कमेन्ट त तपाईँले गरि नै हाल्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु भयो भने चाहिँ मलाई पनि हौसला मिल्छ। र कमेन्ट गर्दा चाहिँ तपाईँलाई के विषयमा भिडियो चाहिएको छ भन्ने कुरा उल्लेख गर्नुहोला। र यहाँ चाहिँ शेयर बजार र अन्य पैसा कमाउने बचाउने सम्बन्धी कुराहरू हुन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। अब त्यसो भन्दै म तपाईँलाई मेरो एक्सेलमा लिएर जान्छु। मैले चाहिँ एक्सेलमा हेर्नुभयो भने 19वटै कमर्सियल ब्याङ्कको यत्तिको टेबल बनाएको छु र मैले यो डेटाहरू चाहिँ मैले क्यालकुलेसन गरेको डेटाहरू त अब यहाँ छँदैछ होइन, र यो सबैजसो डेटा चाहिँ मैले नेप्से अल्फाबाट लिएको हुँ र त्यहाँ भएको डेटा चाहिँ अहिलेसम्म मैले भेट्दाखेरि करेक्ट नै भेटेको छु र त्यही आधारमा करेक्ट छन् भन्ने नै मेरो सोच छ। र केही कलमहरू चाहिँ मैले क्यालकुलेसन गरेको छु, म तपाईँलाई अहिले भन्छु। ल, अब मेरो टेबलको परिचय चाहिँ यो सिम्पल सिम्बल भइहाल्यो। ब्याङ्कको मैले फुल नेम राखेको छुइनँ छोटो बनाउनलाई। र यो इपिएस रिपोर्टेड भनेको चाहिँ यो आर्थिक वर्षको फर्स्ट क्वार्टरको हो। मैले यहाँ क्वार्टरको डेटा चाहिँ हटाइदिएँ सजिलो बनाउन। यो आरओई रिपोर्टेड भनेको पनि यही क्वार्टरकै भइहाल्यो होइन। अनि बुक भ्यालु यहाँ छँदैछ। इपिएस टिटिएम भनेको तपाईँलाई टिटिएम भनेको थाहा छँदैछ, 12 महिनाको रोलिङ हो। र आरओई टिटिएम भनेको पनि रोलिङ, पिई टिटिएम भनेको पनि रोलिङ नै हो र पिबी चाहिँ ल्याटेस्ट नै हुन्छ। र एलटिपी भनेपछि यो चाहिँ 8 जनवरीको हो लास्ट। आज मैले 11 जनवरीमा बनाउँदैछु र 8 जनवरीको यो एलटिपी हो। र यो चाहिँ मैले तपाईँलाई यो जुन ग्रे बनाएको छु, मैले के हो भन्ने कुरा लेखाएको छुइनँ। 2025, 2024, 2023, 2022, 2021 भनेको छु। यो भनेको चाहिँ 2025 जुलाईमा क्लोज भएको हाम्रो आर्थिक वर्ष अथवा हाम्रो नेपाली अनुसार 2081-82 हो भने त्यही अनुसार यो पछाडि लाँदै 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 यो 2077-78 हो। र यो डेटा जुन यहाँ हालेको छु मैले प्लट गरेको डेटा, यो डेटा भनेको चाहिँ सबै यो ब्याङ्कहरूले बाँडेको डिभिडेन्ड हो। र एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ यो डिभिडेन्डमा चाहिँ क्यास र बोनस सेयर दुवै जोडेर राखेको छु, किनभने त्यो फेरि बोनस सेयर र त्यो छुट्यायो भने अलिकति लामो हुने भयो र तपाईँलाई त्यस्तो लाग्यो भने फेरि गएर तपाईँले ब्रेकडाउन गरेर हेर्न सक्नुहुन्छ। र मैले चाहिँ क्यास डिभिडेन्ड राम्रो कि बोनस सेयर राम्रो भन्ने भिडियो पनि पहिल्यै बनाइसकेको छु। र आज चाहिँ हामीले के कुरा गरौँ भने, किनभने त्यो दुइटैमा कसैले क्यास राम्रो भन्छन्, कसैले बोनस सेयर राम्रो भन्छन्, र किन बोनस सेयर राम्रो किन क्यास राम्रो भन्ने कुरा चाहिँ मैले कस्तो अवस्थामा भन्ने भिडियो बनाएर हालिसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने म लिङ्क राखिदिउँला अन्तिममा, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँ सम्झिनुहोस् दुवै बराबर हो है त। अनि त्यो तपाईँलाई चाहिँ दुवै बराबर होइन जस्तो लाग्छ भने अनि ब्रेकडाउन गरेर छुट्टै हेर्नु होला। र अब यसरी निकालेपछि मैले अर्को कलम के निकालेको छु भने एभरेज भनेर निकालेको छु। कि एभरेज भनेको के भने 5 वर्षको जोडेर एभरेज निकालेको। र कुनै कुनै हेर्नुभयो भने यहाँ चाहिँ 2021मा बोनस दिएको छ एउटाले एनआइएमबीले, तर उसले चाहिँ कुनै अरू वर्षमा बोनस दिएको छैन। र यसलाई पनि मैले के गरेको छु त, एभरेज निकाल्दा 5ले नै भाग गरेको छु, किनभने यसलाई मात्रै गऱ्यो भने त 16% हुन्छ, तर यत्रो वर्ष उसले दिएको छैन। फेरि अर्को कुरा याद गर्नुपर्ने कुरा चाहिँ यत्रो वर्ष नदिएर ब्यालेन्स सिटमा पैसा रहेछ भने चाहिँ अर्को साल बम्पर पनि दिन सक्छ। जस्तो इक्जाम्पलको लागि एनआइसी एसिया मैले याद गरेको थिएँ, एनआइसी एसियाले तपाईँले हेर्नु भने यहाँ पनि बोनस दिएन, यहाँ पनि बोनस दिएन, अनि यहाँ 30%भन्दा बेसी बोनस दियो, फेरि अहिले 2 वर्ष दिएको छैन। सो यस्तो कुरा चाहिँ तपाईँले फेरि छुट्टै विस्तारमा हेर्नुपर्ने हुन्छ। र यी कलमहरू भन्दाखेरि चाहिँ तपाईँलाई अब नर्मली तपाईँलाई थाहा छँदैछ, यो इपिएस Q1 भयो। अब तपाईँले इपिएस Q1 का आधारमा हेर्नु भने डेटामा जाने, सर्ट गर्ने होइन, अनि यसको चाहिँ इपिएस रिपोर्टेडमा आउने र लार्जेस्ट टु स्मलेस्ट गर्ने, किन जति बढी भयो त्यति राम्रो। भनेपछि अहिलेको आधारमा सबभन्दा राम्रो भनेको चाहिँ इबिएल रहेछ इपिएसको आधारमा, दोस्रोमा एससिबी, तेस्रोमा नबिल, चौथोमा पिसिबिएल रहेछ। तर फेरि यसको मैले भनिराखेको हुन्छु, यो त 100 रुपियाँमा पाउने होइन सबै, त्यसले गर्दाखेरि अहिलेको एलटिपीको आधारमा यिनीहरूको इपिएस निकाल्यो भने मात्रै कुन टप अहिलेको आधारमा भन्ने कुरा निक्लिन्छ। र त्यो आरओई पनि त्यस्तै हो है, यहाँ आरओई पनि तपाईँले हेर्नु हो भने चाहिँ यो टप भनेको चाहिँ 100 रुपियाँको हिसाबले हो, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बुक भ्यालु तपाईँले हेर्नु भने बुक भ्यालु जति बढी भयो त्यति राम्रो। र बुक भ्यालुबाट तपाईँले चाहिँ सर्ट गर्ने हो भने अथवा बुक भ्यालुबाट चाहिँ कुन राम्रो टप रहेछ भनेर हेर्ने हो भने चाहिँ सबभन्दा चाहिँ एनबिएल नेपाल बैंक लिमिटेड, त्यसपछि इबिएल, नबिल, एडिबिएल, एससिबी चाहिँ यसरी राम्रो रहेछन्। इपिएस टिटिएमबाट हेर्ने हो भने टिटिएम तपाईँले बुझिहाल्नुभएको छ, मैले भनिसकेको छु होइन। सबभन्दा राम्रो चाहिँ इबिएल, त्यसपछि दोस्रोमा एससिबी, एनबिएल, एडिबिएल देखिए। र तपाईँलाई थाहा छ पिटिटिएमबाट हेरौँ, पिटिटिएमबाट चाहिँ तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि 12 महिनाको एभरेज रोलिङका आधारमा चाहिँ उसको इन्कमसँग कम्पेयर गर्दा सबभन्दा सस्तो चाहिँ कुन हो भन्ने कुरा हामीले हेर्न खोजेको हो। तर मैले यहाँ लार्जेस्ट भयोले त जति सानो भयो पी रेसियो त्यति राम्रो हो नि त, त्यसले गर्दा त्यसरी हेर्नुभयो भने चाहिँ सबभन्दा राम्रो प्रभु, त्यसपछि एनबिएल, एडिबिएल, पिसिबिएल, एनआइएमबी, यसरी चाहिँ तपाईँले टप 5 निकाल्न सक्नुभयो। तर यो चाहिँ मैले तपाईँलाई एउटा चाहिँ एक्जाम्पल मात्रै दिएको र आजको हाम्रो फोकस भनेको चाहिँ बोनसका आधारमा चाहिँ कुन सबभन्दा राम्रो हो, किनभने अहिले यदि मार्केट बुल गयो भने मान्छेले बोनसकै आधारमा चाहिँ सेयरलाई हाल्ने हो कमर्सियल ब्याङ्कलाई, र आज भोलि किन्यौँ र रियल्ली बजार चाहिँ अलिकति बुल भयो भने त कमर्सियल ब्याङ्क बढ्यो भने हामीले क्यापिटल गेन पनि गर्न सक्ने भयौँ र बोनस पनि यिनीहरूले दिएको इतिहासका आधारमा बोनस एक्सपेक्ट गरेर मजाले बस्न पनि सक्ने भयौँ। र यसरी हेर्दाखेरि अब पहिले हामी यो एभरेज कलमलाई हेरौँ, एभरेज बोनस सबभन्दा धेरै कसले दियो त्यो हेरौँ। मैले यो आफै क्यालकुलेसन गरेको यसका आधारमा र यसलाई पनि हामी के गरौँ, लार्जेस्टबाट गरौँ, जति बोनस धेरै दियो राम्रो। र एभरेज 5 वर्षको एभरेज बोनस हेर्ने हो भने तपाईँले हेर्नु भने नोबेल ब्याङ्क सबभन्दा हाईमा छ 20.3, र हेर्नु भने कन्टिन्युस छ, सबभन्दा कम भनेको 10 छ, 38, 30, 11, 10, योपालि 12 भनेपछि यताबाट अहिले चाहिँ घट्दै आएको भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। र दोस्रोमा एससिबी देखियो 18%को एभरेज, 18.61को एभरेजले, र यसको पनि 13, 16, 19, 25, 19, यो चाहिँ यहाँ कम रहेछ, बरु यता बढ्दै बढ्दै आएको देखियो। र पोहोरको साल अझ धेरै 25 भन्दा बेसी दिएकोमा योपालि 19 दियो। त्यसपछि तेस्रोमा हेर्नु भने इबिएल रहेछ 17, इबिएलको चाहिँ पहिलेभन्दा अलिक बढ्दै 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 आएको जस्तो देखियो होइन, तर कन्टिन्यू यिनीहरूले 4 वर्ष दिएका छन्। त्यसपछि आएछ एडिबिएल, एडिबिएलले 1 वर्ष दिएको छैन, बाँकी राम्रै दिँदाखेरि 11% निकै तलै छ। त्यसपछि सानीमा आउँदो रहेछ, पाँचौँमा सानीमा आयो र सानीमा पनि 11.24 हरेक वर्ष यसले डिभिडेन्ड दिएको छ। एकदमै याद गर्नुपर्ने कुरा चाहिँ यस्तो पनि हो। र जिबिआइएमईले पनि हरेक वर्ष दिएको छ, यो 9.92को एभरेजमा बस्दो रहेछ र यो पनि राम्रोमा आयो। र तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यो पर्सेन्टेज चाहिँ जस्तो 9.92 चाहिँ 228को एलटिपीबाट आएको छ भने यिनीहरूको त प्राइस एकदमै धेरै छ, यसको 4.89 छ नबिलको, अझ एससिबीको त 6.40 छ भनेपछि अलिक कम एभरेज बोनस भएकोको बढी प्राइस छ भनेपछि यो त फेयर भएन। सो यो फेयर गर्नलाई चाहिँ मैले अर्को यहाँ डिभिडेन्ड यिल्ड इन पर्सेन्टेज भनेर निकालेको छु। त्यो भनेको चाहिँ के भने एभरेज डिभिडेन्ड पनि आजको तपाईँले सेयर बजारमा किन्न पाउने प्राइसको आधारमा चाहिँ कुन धेरै निकाल्नु पऱ्यो नि त, नत्र भने त तपाईँले अन्धाधुन्द यो किन्नु त भएन, अन्धाधुन्द यो हेर्नु त यहीँ नै तपाईँले देखिसक्नु भने तपाईँ 661 रुपियाँ हाल्दै हुनुहुन्छ इबिएललाई, तर उसको एभरेज बोनस त 17% मात्रै रहेछ। अब यसको हामीले चाहिँ डिभिडेन्ड यिल्ड निकालेपछि मात्रै हामीलाई डिभिडेन्ड यिल्ड पनि मैले एभरेज 5 वर्षकोमा निकालेको छु। र अलिकति तपाईँलाई एउटा कुरा भनिदिउँ, जस्तो एनआइएमबीको चाहिँ यहाँ 16% डिभिडेन्ड दिएको छ र यहाँ चाहिँ 4 वर्ष यसले डिभिडेन्ड दिएको छैन, यसकै आधारमा मात्रै यो क्यालकुलेसन गरेको हो। र फेरि यहाँभन्दा पहिले हेर्नु भने त 19%, 15-16% पुरानो वर्षहरूमा त टन्नै दिएको रहेछ, तर यो मर्जर पछि चाहिँ केही गजाङगुजुङ भएछ भन्ने बुझ्नुपर्छ। एनआइएमईले यहाँ डिभिडेन्ड दिन सकेको छैन। ल अब हामी डिभिडेन्ड यिल्डबाट सबभन्दा राम्रो ब्याङ्क चाहिँ टप ब्याङ्क हाम्रो लागि छुट्याउँ डिभिडेन्ड यिल्ड पर्सेन्टेजबाट लार्जेस्ट टु स्मलेस्ट। ल भनेपछि इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने जबकि एचबिएलले 3वटा वर्ष दिएको छैन, तर डिभिडेन्ड यिल्ड 5 वर्ष निकाल्दा 21-22कै डिभिडेन्ड यति हेभी रहेछ कि 5 वर्षको लागि पनि अरू ब्याङ्कलाई यसले बिट गरिदियो, हरेक वर्ष दिनेलाई पनि बिट गरिदियो। हेर्नु त जिबिआइएमई, नबिल, एमबिएल, सिएचबिडिएल, एससिबी, अझ इबिएल त कता कता तल तलतिर झऱ्यो नि डिभिडेन्ड यिल्ड निकाल्दा, 5 वर्षको एभरेजमा डिभिडेन्ड यिल्ड निकाल्दा त। भनेपछि त एक नम्बरमा त एचबिएल आयो। अब हामीले एचबिएल कति सस्तो पाउँदैछौँ, 200 भन्दा कममा पाउँदैछौँ। तर विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने अब यत्रो वर्ष नदिएको पैसा चाहिँ कहाँ छ त? अब हामी हेरिहालौँ न, यहाँ हिमालयन ब्याङ्कको पैसा छ त यहाँ भनेको अब अर्को साल मजाले एक्सपेक्ट गर्न सकिन्छ त भन्दाखेरि यो त 7 अर्ब लस देखाइरहेको छ, रिटेन अर्निङ नै यत्रो लस देखाएको छ। अनि यसको पैसा कहाँ छ भन्दाखेरि एनपिएलमा पनि खासै धेरै छैन, 7.39 भनेपछि केही त रहेछ, तर यसको व्यापार पनि खस्केको र एनपिएलमा गएर बसेको 7.39 भनेपछि अब यत्रो यसको त अब लेन्डिङ त एकदमै ठुलो छ नि त होइन। त्यो उठेर पैसा आयो भने यहाँ झ्याप्पै प्रफिट हुनसक्छ, नत्र भने चाहिँ अलिकति रिस्की नै देखियो। एक नम्बरमा आएको पनि। दोस्रो नम्बरमा आएकोलाई हेरौँ, ग्लोबल आइएमई ब्याङ्क। अब यो चाहिँ निकै राम्रो लाग्यो मलाई। किन निकै राम्रो लाग्यो भने हरेक वर्ष यसले डिभिडेन्ड दिएको छ, तपाईँले हेर्नु हो भने होइन, 4.35 यिल्ड छ, 4 भन्दा माथिको यिल्ड भन्दा त एकदमै राम्रो, अझ हामी त 3 भन्दै राम्रो भन्छौँ नेपालमा। अब अमेरिकातिर त 2 भनेको पनि एकदमै राम्रो भन्दा रहेछन्, किनभने त्यहाँ इन्ट्रेस्ट रेट पनि कम छ नि त। त्यसले गर्दाखेरि दोस्रोमा ग्लोबल आइएमई र तेस्रोमा त नबिल नै आउने रहेछ। नबिल थुप्रै कुराले हेर्नु त हरेक वर्ष यस्तो राम्रो, प्राइस 489 ठिकै ठिकै र 4.15 यिल्डै भयो 5 वर्षको। अनि एमबिएल पनि राम्रैमा आयो है, एक वर्ष दिएको छैन 2024मा, बाँकी वर्षमा दिएको छ, 4 भन्दा माथि नै छ। त्यसपछि सिटिजन ब्याङ्क पो निकै राम्रो देखियो, यसो नाम तपाईँले नचल्यो भने 200 भन्दा मुनि छ, हरेक वर्ष डिभिडेन्ड दिएको छ। ल हेर्नु त कन्टिन्यू डिभिडेन्ड दिएको छ। यो साल त मलाई लाग्छ यो बोनस सेयर हो, सो सेयर दिएको अझ राम्रो हुनसक्छ र यसको 4% यहाँ देखिएको छ। त्यसपछि एडिबिएल छ 3.84, एडिबिएलले पनि लगभग हरेक वर्ष यही एक वर्ष दिएको रहन्छ। त्यसपछि सानीमा आयो 3.3 सहित, सानीमा हेर्नु सधैँ दिएको छ। सानीमाको चाहिँ अझ म एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने मलाई लागेको कुरा त्यो चाहिँ भनेको के भने गत आर्थिक वर्षमा उसको 20.5% चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता हुँदा हुँदै पनि उसले कम डिभिडेन्ड दियो होइन, 7% मात्रै दियो र क्यापिटल पनि यसको कम कम नै छ, जम्मा 13 अर्ब क्यापिटल हो। र अर्को साल चाहिँ यसले जोडेर बम्पर दिने सम्भावना छ। हेर्नु त रिटेन अर्निङ नै 2 अर्बको छ Q1मै, अनि यो तालले त उसको त प्रफिट त टन्न भएर सानीमाले चाहिँ बल्ले बल्ले गर्नु सक्छ होइन। यसको एनपिएल पनि हेर्नु कमै छ, त्यसले गर्दा अर्को वर्ष पनि प्रब्लम हुने जस्तो चाहिँ मैले देखिनँ है त। यो हिसाबले सानीमा चाहिँ यहाँनिर अलिक तल भए तापनि फ्युचरमा अलि राम्रो हुन सक्ने सम्भावना चाहिँ अर्को वर्षलाई मैले देखेँ। र यहाँभन्दा तल अब तपाईँले एकदमै योपल्ट डिभिडेन्ड बल्ले बल्ले दिएको इबिएल, एससिबी त तपाईँको टप 5मै आएनन्। त्यसरी हेर्दाखेरि प्राइसको आधारमा यिल्ड निकालेर हेर्दाखेरि त निकै तल परे है। अब यिनीहरूलाई चाहिँ तपाईँले कस्तोमा फोकस गर्न सक्नुहुन्छ भने यो पहिले थोरै थियो, अहिले बढी दिन थाल्यो भने चाहिँ यिनीहरूको ग्रोथ राम्रो छ र यहाँ पनि ग्रोथ इपिएस Q1को हेऱ्यो भने सबभन्दा राम्रो छ, त्यसले गर्दाखेरि यसमा फोकस गर्छु। यो पुरानो हिस्ट्री भने त पुरानो भइहाल्यो भन्ने तपाईँलाई लाग्यो भने चाहिँ फेरि त्यो आधारमा तपाईँले फोकस गर्नुहोला। त्यो फोकस गर्ने आधार भनेको चाहिँ तपाईँलाई जहिले पनि के हो भने इपिएस चाहिँ त तपाईँले निकाल्नुपर्ने हुन्छ, फेरि इपिएस यिल्ड निकाल्नुपर्छ अनि मात्रै हुन्छ। फेरि इपिएस डाइरेक्ट निकाल्नु हो भने त फेरि अघि मैले भने जस्तो यहाँ तपाईँ जानुहुन्छ अनि इपिएस निकाल्नुहुन्छ सिधै। अब यहाँ हेर्नुहोस् है, ल म तपाईँलाई देखाएँ होइन, इपिएस रिपोर्टेड निकाल्ने, ओहो 1 नम्बर इबिएल, 2 नम्बर एसिबी, नबिल 3 नम्बर, पिसिबिएल 4 नम्बर भनेर झ्यापै झम्टिनु होला। तर यसरी हुँदैन, यो ल्याटेस्ट हो, तर यिनीहरूको त प्राइस त यत्रो महँगो छ। त्यसले गर्दा अब तपाईँलाई म यहाँ के निकालिदिन्छु त इपिएस यिल्ड निकालिदिन्छु। त्यसपछि मात्रै तपाईँले कुन चाहिँ मलाई सस्तो पर्दैछ अहिले किन्दाखेरि उसको अर्निङको आधारमा भनेर तपाईँले यसरी ट्याक्क निकाल्न सक्नुहुन्छ। र यसलाई चाहिँ म के गरिदिन्छु भने तपाईँलाई पर्सेन्टेजमा लगिदिन्छु। अब हामी हेरौँ सबभन्दा राम्रो प्राइसको आधारमा र अहिलेको ल्याटेस्ट क्वार्टरको इन्कमको आधारमा कुन चाहिँ सबभन्दा टप ब्याङ्क रहेछ किनिहाल्नु जस्तो भनेर हामी हेरौँ। मैले रिमार्क्स भन्ने कलम राखिरहेको थिएँ, त्यसैमा अहिले हामी हेर्दैछौँ है। त्यो चाहिँ म अहिले सच्याइदिउँला नाम, र यो पनि लार्जेस्टबाट हेर्ने हो है। ल हेर्नु त सबभन्दा राम्रो त पिसिबिएल छ नि त अहिलेको इन्कमको आधारमा, र डिभिडेन्ड यिल्डै एभरेज हेर्नु भने पनि एक वर्ष मात्रै दिएको थिएन, नभए कन्टिन्यू दिएको छ यसले 3.23 भन्दा माथि त, 4भन्दा माथि त बल्ले बल्ले भइहाल्यो, 3भन्दा माथि पनि राम्रै नै हो। भनेपछि एक नम्बर त पिसिबिएल आयो। अब दुई नम्बरमा चाहिँ केबिएल। तपाईँ केबिएल भन्दा चाहिँ छक्क पर्नु होला, यत्रो वर्ष केही पनि डिभिडेन्ड दिएको छैन, त्यसले गर्दाखेरि यसको हिस्ट्री अलिकति गडबड छ। यस्तोमा चाहिँ तपाईँले रिटेन अर्निङहरूमा के छ पोजिसन त्यो हेरेर मात्रै यस्तोलाई चाहिँ लिनु होला, अदरवाइज यसलाई चाहिँ इग्नोर गरेर तपाईँ यसमा आउन सक्नुहुन्छ। यसमा भनेको तेस्रोमा, तेस्रो भनेको जिबिआइएमई, त्यसपछि एनएमबी, त्यसपछि एनबिएल, एचबिएल, एमबिएल गर्दै चाहिँ तपाईँ इन्कमको आधारमा आउन सक्नुहुन्छ। अब तपाईँले हेर्नु एकदमै नाम चलेका एससिबी, अझ यो साल त इबिएल भनेर नाम चलेका चाहिँ अलिकति महँगोमा पर्न आए 5%को छेउछाउ। र यसरी चाहिँ तपाईँले विभिन्न तरिकाले यसको आधारमा टप 5 र यसको आधार, यस भनेको डिभिडेन्ड यिल्डको आधारमा टप 5 र ल्याटेस्ट इपिएसको, इपिएस पनि यिल्डको आधारमा चाहिँ यसरी चाहिँ 1 2 3 तपाईँले चाहिँ डिसिजन लिएर चाहिँ कमर्सियल ब्याङ्क किन्न सक्नुहुन्छ। ल यति भनेपछि अब तपाईँले अबको बुलको तयारी गर्ने हिसाबले कमर्सियल ब्याङ्कपट्टि तपाईँको झुकाव रह्यो भने चाहिँ मेरो विचारमा यतिले चाहिँ तपाईँलाई कमर्सियल ब्याङ्क छान्नलाई एकदमै मद्दत गर्छ। र तपाईँले यसलाई चाहिँ बिस्तारै पज गरेर सबै डेटाहरू चाहिँ हेर्न सक्नुहुन्छ। 19वटा छन्, खासै ठुलो फरक पनि छैन। यदि तपाईँलाई यो एक्सेल भए सजिलो हुन्छ जस्तो लाग्छ भने तपाईँले मलाई तपाईँको वाट्सएप नम्बर दिनुभयो भने मैले एक्सेल पनि पठाइदिन्छु। यसमा केही गोपनीयता छैन, केही कपिराइट छैन। ल फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँलाई धेरै धेरै धन्यवाद।